गर्ने साथीहरू, आज चाहिँ हाम्रो कम्पनीको जम्मा 7 घन्टा चाहिँ काम चलेको थियो। भनौँ न, स्ट्रबेरी टिप्ने काम चाहिँ जम्मा 7 घन्टा चलेको थियो र अनि लगभग 2 बजे चाहिँ हाम्रो काम सिद्धियो। अनि हामीहरू चाहिँ रुममा आएर बस्यौँ। अनि अरूको चाहिँ 10-12 घन्टा, 10-11 घन्टा, 12 घन्टा चाहिँ चलिरहेको छ कि, सिजन हो नि त। अनि हामी आएर बसिरहेको थियौँ। अनि बङ्गालीहरू चाहिँ ओभर टाइम गर्न हिँडे। अनि केटाहरूलाई मैले पनि अनि भन्दै, अनि आज काम नहीं चलेगा हमारा, ओभर टाइम नहीं चला भनेको। अनि जाम जाम भने तिनीहरूले, चलो चलो जाओगे काम करने भने, अनि यो हाँ भनेको। पाँच सातजना, पाँच छजना रहेछन् बङ्गालीहरू। उनीहरू टक्क लाएर हुन्छ भनिसकेपछि चाहिँ हामीहरू पनि हिँड्यौँ, दौडिएर गयौँ। दौडेर गइसकेपछि चाहिँ अनि यहाँ थोरै तल 5-7 मिनट जति हिँडेर यहाँ आयौँ। यहाँ चाहिँ गाडी लिन आएर रहेछ यो ठाउँमा चाहिँ। अनि अर्को ठाउँको अर्को क्याम्प पनि आएको थियो थोरै मान्छेहरू। अनि हामीहरू पनि लगभग 10-15 जना, हाम्रो चाहिँ नेपाली पाँचजना भनौँ न, हाम्रो क्याम्पबाट चाहिँ पाँचजना आयौँ। अनि 3 घन्टा काम चल्यो। 3 घन्टाको चाहिँ 1 घन्टाको 6 युरो भने चाहिँ छ त्यहाँ 18, पर व्यक्ति 18 युरो दिएर पाँचजना चाहिँ हामीलाई 90 युरो दियो 3 घन्टाको। लगभग नेपाली एकजनाको भागमा 3000, 3100 जति चाहिँ परेको थियो है। अब के गर्नु त होइन, अब त्यत्रो ऋण गरेर आए अनि अब गर्नै पऱ्यो, ऋण तिर्नकै लागि भए पनि काम चाहिँ गर्नै पऱ्यो भनेर थप थाप हुन्छ भनेर हिँड्यो केटाहरू। के भन्ने अब त हामी नसोधिकन हिँड्यौँ कमाउनलाई, अब मिल्छ कि मिल्दैन भन्ने कुरा त्यो साइडमा राखेर ऋण छ है भन्ने हिसाबले चाहिँ हामी हिँड्यौँ। केटाहरू चाहिँ यहाँ मस्त लाएर यहाँ चिसो खाँदैछन्। अब के गर्नु, ओभर टाइम पनि गरियो अनि कति काम मात्र गर्ने भनेर चिसो खान लाग्नु भयो। केटाहरू चाहिँ पछि पछि पनि आउँदैछन्। जे भए पनि काम गरे अनुसारको पैसा चाहिँ छ कि यहाँ। जब हामी एग्रिकल्चरमा आएको भनौँ न, सामान्य अब काम त अब एउटै, सबै एउटै भनौँ, भेदभाव नगरौँ, तर स्ट्यान्डर्ड लाइफ भनौँ। यहाँ अरू अरू काम गर्नेहरूले पनि राम्रो कमाउँछन् क्या। लगभग यहाँ होटेलमा काम गर्नेले 1700-1800 युरोदेखि 2500 युरोसम्म सामान्य थापिरहेको हुन्छन् क्या, महिनाको पाइरहेको हुन्छन्। त्यो भनेको अब नेपाली हजुरहरूले हिसाब गर्दा पनि 2.5 लाखदेखि 3.5 लाख, 4 लाखसम्म हुन्छ है। राम्रै छ जे होस्, पैसा कमाउनको लागि चाहिँ कोरिया अनि अस्ट्रेलिया, अमेरिका जानुपर्छ भन्ने छैन। एकदम राम्रो भिजामा, अब राम्रो स्किल भिजामा सकेसम्म लाग्नु त लाग्दैन अरू भिजामा होइन, होटेल लाइनमा सामान्यमा लाग्छ। अनि त्यस्तो विधि ठुलै राम्रै भिजामा त गाह्रो छ ग्रिसमा भिजा लाग्न पनि। हामीलाई त एग्रिकल्चरमा फालिदिइहाल्यो है। अब जति पढे पनि ब्याचलर क्लियर गऱ्यो नि, मास्टर गऱ्यो नि, हामीलाई यहाँ यसरी फालिदिइहाल्यो। यस्तै छ। ओ हेलो हेलो, हाम्रो बङ्गाली केटाहरू चाहिँ छन्। बङ्गाली दोस्त, अब के भन्ने, हाम्रो दौडिने दाइ चाहिँ यहीँ हुनुहुन्छ, अगाडिदेखि दौडिरहनु भएको छ एकदम। यहाँ दाइ चाहिँ एकदम मेहनती मान्छे। यहाँ यस्तै छ। अब हामीले चाहिँ भोलि टिफिन पनि चाहिन्छ, बिहान खाना लगेर जानुपर्छ। हामी चाहिँ अहिले खाजा एक्लो लगेर जान्थ्यौँ भन्ने हिसाबले हामीले टिफिन पनि ल्याइसक्यौँ। एउटा सामान्य कागजको टिफिनलाई नै नेपाली 400-500 रुपियाँ पर्छ है। कहाँ 500ले नि भन्नु, 3 युरो भने त लगभग भनौँ न 500 भनौँ न, 500 हो र होइन, बढी पर्छ होला। त्यस्तै त्यस्तै भनौँ न, 500-600 कति पऱ्यो, त्यही 500, लगभग 500 जति पऱ्यो एउटा टिफिनको सामान्य है। 100, 150, 200मा आउँछ नेपालमा चाहिँ। यहाँ जे चिज पनि लास्टै महँगो छ कि, पानी पनि किनेर खानुपर्छ, हरेक चिजहरू गाह्रो छ यो ठाउँमा चाहिँ है। स्ट्रगल गर्न सक्नुहुन्छ भने आउँदा ठिक छ। अब हामीलाई एकदम अहिले जिआरसी बनाइदिइहाल्यो भने, अब वर्ष दिनमा जिआरसी बनाइदिइहाल्यो भने, स्ट्रगल गरेर चाहिँ यहाँ मान्छेहरूले पैसा त सबै इलिगलहरूले कमाइरहन्, धेरै सिजन अनुसार हिँडिरहन् है, हामी जब हिँड्न पाउन्न।
अहिलेदेखि टेन्सन लिने होइन क्या।
अनि के भनिदिनु त दाइलाई, तपाईँ भनिदिनु त, तपाईँले भन्यो भने केही होला।
के भन्नु?
केसको टेन्सन लिने, केसको नलिने यहाँ आएर?
यहाँ आएर केटाहरू के भन्छन्, गर्लफ्रेन्ड हराउलान् भन्ने टेन्सन छ है। त्यस्तो टेन्सन लिने होइन। कालो गयो गोरी आउँछ, गोरी गयो काली आउँछ।
हो। ल ठिक छ, दाइले नि यस्तो डाइलग दिइसक्नु भएको छ। दाइ त अब घरमा फ्यामिली भएको मान्छे होइन।
यस।
उहाँ दाइलाई केही चिन्तै छैन।
हामी पनि पहिला म पनि पहिला गर्लफ्रेन्ड हुनुभन्दा अगाडि म पनि विदेश गएको थियो, तर यसरी टेन्सन लिएको थिएन यो भाइले जतिको है।
हल्का हल्का चिन्ता भयो हामीलाई हो।
रातभरि ऊ उहाँ किरणले चाहिँ राति फोन अफ नगरेरै के भिडियो कल गरेर बिहानसम्म छोडिदिन्छन् आफू निदाए पनि। यस्तो छ यहाँ माया प्रेम भन्ने कुराहरू चाहिँ। जे जस्तो भयो नि अब यति दुःख गरिसकेपछि, सङ्घर्ष गरिसके पक्कै पनि अब त्यस्तो केटीहरूले बुझ्नुपर्छ होइन। हामी यति यहाँ दुःख गर्न आएछौँ अर्का देशमा, अब केटीहरूले चाहिँ सम्झिन्छन् कि अब हामी अर्कैसित लाग्छौँ भनेर।
She is my girlfriend.
अरे त्यहाँ कार चलाउने केटीदेखि चाहिँ she is my girlfriend चाहिँ किरणले है, यस्तो छ।
मेरो हालत हेऱ्यो भने त कोही पट्टिन्न होला नि।
मान्छे त के गर्नु हिँड्ছি हिँड्ছি अनि केटाहरू, तर के नि यहाँ यस्तो काम गर्नु परिरह केही भ्यालु अब हुन त कामलाई एक ठाउँमा राखिदिउँ। अनि यो ठाउँमा चाहिँ मेन कुरा चाहिँ के छ भन्दै गर्दाखेरि धेरै जसो केटीहरूले गाडीहरू ट्रकहरू चलाएको देख्छु है। यस्तो छ यहाँ चाहिँ काम। सब ठिक ठिकै छ। के भन्दा स्ट्रबेरी खाँदा खाँदा हामी पागल भइसक्यौँ। र खाना नि मन लाग्दैन, बमिराल जस्तो हुन्छ, तर खाइदिइहाल्छौँ।
नेपालीहरू आयो
हाम्रो
नेपाली पारा।
नेपाली पारामा टक्क लाएर नेपालीहरू पनि आएछन्। यहाँ त धेरै जसो नेपाली, पाकिस्तानी, बङ्गालीहरू कति छन् कति छन्, सबभन्दा धेरै त बङ्गालीहरू छन्। सब इलिगलमा आएको बङ्गालीहरू।
नेपाली नेपाली लाग्दैन, पाकिस्तान र बङ्गालीसँग लाग्छ।
यहाँको सबभन्दा मेन कुरा भनेको चाहिँ अहिले भन्छु म तपाईँहरूलाई, किन भन्दै गर्दाखेरि खै यहीँको हुन् जस्तो लाग्यो यार, होइन नेपाली होइन नि, यहीँको हुन्।
यहीँकै रहेछ।
यहाँको चाहिँ अब महिला दिदीबहिनीहरू चाहिँ भनौँ।
गाडी यताबाट आउँदैन कि यताबाट? ए यतैबाट आउँछ।
यहाँ चाहिँ के छ भन्दै गर्दाखेरि उल्टो छ कि हाम्रो देब्रेतिरबाट चाहिँ हामीले बाटो क्रस गर्छौँ भनेदेखि, अनि यहाँ चाहिँ भन्नाले देब्रेतिर चाहिँ गाडी हिँड्छ नि त हाम्रोतिर, हाम्रो लाइनमा देब्रेतिरबाट चलाउनु पर्छ, तर यहाँ चाहिँ दाहिनेतिर चलाउँछन् है। यस्तो छ यहाँ रुल चाहिँ उल्टो छ क्या। यदि नेपालमा पनि हामीलाई यस्तै नै परिश्रम अनुसारको भनौँ न दिनमा नै 1000 कमाउन एक दिनको 1000 पनि हुन्न होइन। यहाँ सामान्य आज कति कमाउनु भयो दाइ तपाईँले?
हामीले 18 युरो भनेपछि लगभग
अहिलेको 18 युरो त अहिलेको भयो नि 3 घन्टाको टोटल के नेपाली 9,500 10,000 कमायौँ।
टोटली लगभग हामीले 9,000सम्म कमाइन्छ।
9,500, कहाँ 9,000, अस्ति त 12 घन्टा गर्दा त 11,500सम्म आएको थियो। 10-12 हजार एकदम मिहिनेत गऱ्यो भने सामान्य एग्रिकल्चरमा पनि दिनको कमाउन सकिन्छ कि होइन?
8,000 कमायो, 8 4 24, 2 लाख 60।
होइन, मैले हिसाब गरिसकेँ, आज हामीले दिनमा चाहिँ 9,500 रुपियाँ चाहिँ कमाएको छौँ। यस्तो छ, मेहनत गर्नु पऱ्यो तर काम अनुसारको पैसा छ। अब हाम्रो जिआरसी बन्यो भने चाहिँ एकदम राम्रो कुरा हो है। जिआरसी बन्यो भने त जता नि काम गर्न जान पाइन्छ यहाँ ग्रिसभरिमा चाहिँ, अनि सेन्जेन कन्ट्रीहरूमा पनि घुम्न पाइन्छ होइन। काम त्यहीँ गएर चाहिँ अब अरू सेन्जेन कन्ट्रीहरूमा चाहिँ गएर काम गर्न चाहिँ पाइँदैन, त्यो गाडीले घुम्न चाहिँ पाइन्छ है। त्यही भएर आउनु सक्नुहुन्छ यदि दुःख गर्न सक्नुहुन्छ भने चाहिँ, तर यहाँ चाहिँ यस्तो नआउनु। हाम्रो के भन्छ अरे मुस्तारा जी आइसक्नु भएको छ।
पसल
इधर इधर यो चाहिँ हाम्रो मुस्तारा भन्ने हो, यो चाहिँ लिड गर्छ है। यहाँ बङ्गाली हो चाहिँ, त्यही हो, यताको कालो कोट लगाएको सब बङ्गालीले खाइसक्यो। यहाँ ग्रिस त सब बङ्गालीको हातमा यस्तै यस्तै छ। यहाँ जतिखेर 24 घन्टा मोबाइलमा फोनमा बोले बोले गर्छन्। अब हाम्रो यहाँ अब ड्रेसअप हेर्ने हो भनेदेखि यस्तो यस्तो छ केटाहरू, के गर्नु, दिनमा 8-10 हजार कमाउन गाह्रो हुन्छ नि त होइन।
त्यही भएर क्याप्टनको ड्रेस अलगै छ।
यस्तै छ, सबैजना फोनमा हुनुहुन्छ। आज हाम्रो चाहिँ हामी जम्मा 5जना गयौँ कि आज, अरूलाई त झ्याउ लाग्यो अरे, ए कम्पनीले नि काम दिएन भनेर रिसाइरहेको थियो। हामी त केटाहरू बङ्गाली केटाहरूसँग, बङ्गाली केटाहरू गइसक्यो त्यता खान। त्यो भएर साथीहरू, नेपालमा श्रम अनुसारको पैसा छैन, बाहिर देशहरूमा छ। अब ग्रिसमा राम्रै छ, तर के छ भन्दै गर्दाखेरि हामीलाई राम्रो ठाउँमा भिजै लाग्दैन कि भन्नाले एग्रिकल्चरमा त आयौँ हामीहरू होइन, होटेल लाइनमा पनि राम्रै छ। सिजन चलेको बेला यहाँ पनि कमाइ हुन्छ, लगभग 2-2.5 लाख रुपियाँ 3 लाख रुपियाँ हुन्छ यदि काम राम्रो गऱ्यो भने।
अघि चाहिँ आएन यार,
जैतुनमा मान्छेहरूले अरू भनौँ न सुन्तलाहरू टिप्दाखेरि पनि राम्रै कमाउँछन् रे, दिनमा 70-80 युरो कमाउँछन् रे। त्यस्तो कमाउने भएपछि त अब तपाईँहरूले आफैले अब युरोको हिसाब गरेर आफै कन्भर्ट गर्नु होला।
कन्भर्ट गर्नु होला।
होइन के छ र अब स्ट्रगल लाइफ हो, अब यो त हामीले भर्खर गर्दैछौँ परिश्रम। यस्तो पागलहरू छ नि, यस्तो पागलहरूले गाडी चलाउँछन्, बाइक त यहाँ त कचडा लगाएर हिँड्छन् क्या, त्यो स्कुटीको जस्तो पुरानो थोत्रो हुन्छ नि त्यस्तो लगाएर हिँड्छन्। फेरि बाइकहरू अरू पनि स्ट्यान्डर्ड बाइकहरू त फेरि खत्रै हुन्छ नि फेरि।
भ्लगरको जस्तो हुन्छ नि कि त्यो अरू अरू छन् नि हाम्रो यहाँ के राजकुमारहरू जस्तो त्यस्तो हुन्छ। पानी पनि तप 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 चुहिरह मेरो मोबाइल। त्यही त यार, भ्लगमा के भन्नु त्यहाँ स्टार्टिङ भइसक्यो यार, भूत बङ्गला हो क्या। यस्तै छ साथीहरू हाम्रो देशमा, नभए पनि अर्का देशमा हामीले यस्तै गरेर आयौँ है। ल यस्तै हो, कुनै जानकारीहरू चाहिन्छ भने चाहिँ भिडियोहरू हेरिदिनु होला भन्न चाहन्छु। अब यस्तै छ यहाँ चाहिँ के छ भन्दै गर्दाखेरि पानीको भन्दा पनि बियरको मूल्य चाहिँ सस्तो छ है। यहाँ चाहिँ पानी र बियर भनौँ एउटै एउटै हो, पानी किनेर खानुपर्छ, बियर पनि किनेर खानुपर्छ, मूल्य एउटै हो है साथीहरू। यस्तो ठाउँ हो यहाँ चाहिँ, रमाइलो हुन्छ केटाहरू एकदम बियर खान्छ भने यहाँ आउन सक्नुहुन्छ हजुरहरू यहाँ, होइन त दाइ? पानी खाने कि बियर खाने यहाँ आएर होइन?
बियर खाने।
बियर खाने, पानीको साटो बियर खाँदा नि हुन्छ यहाँ।
बियर लाग्छ, पानीले के लाग्छ?
यस्तो छ साथीहरू, यही हो कुराहरू चाहिँ। कुनै जानकारीहरू चाहिन्छ भन्दाखेरि मेरो युट्युब च्यानलमा आएर सब भिडियोहरू हेर्न सक्नुहुन्छ। काम चाहिँ एकदम दुःख छ, तपाईँहरूलाई स्ट्रबेरी टिप्न चाहिँ एकदम सजिलो लाग्छ होला होइन, दिनमा 10-12 हजार 15 हजार कमाउँछन् भनेर गाह्रो हुन्छ केटाहरू। यस्तै छ जिन्दगी हाम्रो। ल ठिक छ, भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।